साहबले चाहिँ हाम्रो चाहिँ एसपी साहब महिला नै हुन्छ दुर्गा सिंह, उहाँको उपस्थितिमा पनि हामीले चाहिँ छलफल गराएका छौँ। त्यसपछि उहाँहरूलाई हामीले चाहिँ उहाँहरू चाहिँ हामी अब सम्बन्धित निकायमा जान्छौँ भनेर जानुभएको छ। त्यसै क्रममा फेरि पनि माला शाह यहाँ आउनुभयो होइन, तिन चारजना महिला साथीहरूसँग आउनुभएको थियो। उहाँले भन्नु खै मैले न्याय पाइनँ। मैले भने म्याडम हामीले गर्ने भनेको कुरा यति नै, तपाईँ झैझगडा नगर्नुहोस्, सम्बन्धित निकाय भनेको तपाईँको अदालत छ, त्यसपनि तपाईँहरू भएन भने महिला सम्बन्धी हेर्ने महिला आयोगहरू छ, मानव अधिकार आयोगहरू छ, त्यस्तै तपाईँको एउटा ल्याक छ जो चाहिँ महिलाहरू छन् यस्तो हिंसामा परेका दुखी गरिब महिलाहरूलाई चाहिँ उनीहरूले निःशुल्क कानुनी परामर्श र सेवा दिनुहुन्छ, त्यहाँ जानुहोस् भनेर हामीले चाहिँ उहाँलाई सुझाव सल्लाह पनि दिएको छौँ। शान्ति सुरक्षा होइन, समाजमा शान्ति सुरक्षा कायम गर्ने हाम्रो मुख्य दायित्व हो। शान्ति सुरक्षा कसरी कायम हुन्छ भन्दाखेरि जब एक अर्का बिचमा द्वन्द्व बढ्दै जान्छ, त्यो द्वन्द्वलाई समाधान गर्ने विभिन्न माध्यम हुन्छ कि त्यसलाई चाहिँ नि कानुनी रूपमा कारवाही गरेर मात्रै समस्या समाधान हुन्न। कारवाही गर्नु थाल्यो भन्दाखेरि द्वन्द्व बढ्दै जान्छ हेर्नुहोस्। र सर्टेन कुराहरूमा हामीले मेलमिलापको नीति अवलम्बन गर्छौँ। त्यो गर्ने क्रममा हाम्रो जुरिडिक्सनभित्र नपर्दा पर्दै पनि सामाजिक रूपमा छ छ चोटि औपचारिक रूपमा हामीले चाहिँ नि अहिले त सबैको हातमा तपाईँ सञ्चार साधन छ, तुरुन्तै बोलाएर त्यो कन्फ्रन्टेसन भएको भए त्यो जिम्मेवारी कसले लिन्थ्यो, कसले लिने जिम्मेवारी? प्रहरीले लिने कि झन् प्रहरीले लिन्छ। प्रहरीको मुख्य एउटा चाहिँ काम भनेको पनि कर्तव्य भनेको शान्ति सुरक्षा कायम गर्ने हो।
उहाँले त छलफलको लागि हामी तिन चारजना मात्रै गएका छौँ भन्ने कुरा छ उहाँले।
त्यो त तपाईँको भन्ने कुरा नहुन्, तपाईँको देखिरहेको छ नि होइन।
र हिरासतमा रहेका माला र एकजना बाहेक अरू चाहिँ खास गरी हेर्न गएका मात्रै हुन् भन्ने कुरा छ उहाँको।
तपाईँ सुन्नुहोस् होइन, यी भन्ने कुराहरू हुन्, सुन्नुहोस् न, उहाँले भन्नु उहाँको पाटो हो कि त्यो, होइन। कसले के भन्छ, हामी त राज्य भनेको त हामी ट्रान्सपेरेन्स हुनुपर्छ, ट्रान्सपेरेन्स इमान्दार हुनुपर्छ। हेर्नुहोस्, अनि कसैको चाहिँ नि ल
मिङ्सो अनलाइन टिभी, हरपल तपाईसँग।
यो यसको विगतहरू हेर्दाखेरि चाहिँ हामी भनौँ न, यहाँ कार्तिक 27 गतेबाट चाहिँ नि प्रहरीको नोटिसमा आएको हो। यो कार्तिक 27 गते यो हाम्रो महानगरी प्रभाग, हामी भैँसेपाटी भन्छौँ, त्यसलाई बुङमती पनि भन्छौँ, भैँसेपाटीमा छ। त्यहाँ चाहिँ पूर्व जनरल हेम खत्रीज्यूले म माथि 3जना महिलाले हस्पिटलबाट आउने क्रममा मलाई चाहिँ बसबाट ओर्ले, त्यसपछि उहाँले एउटा मन्दिर छ त्यो कालीको मन्दिर, त्यहाँ लगेर मलाई कुटपिट गर्यो होइन। मसँग भएको चाहिँ पैसा नगदहरू लुटे, त्यस कारणले चाहिँ मसँग भएको चाहिँ केही सुन भनौँ न, सुन पनि लुटिए। त्यस कारण उहाँहरूलाई चाहिँ कारवाही गरी पाऊँ भनेर एउटा निवेदन दिनुभएको छ।
जर्नल साहबले पहिले दिनुभयो।
हजुर, त्यहाँबाट चाहिँ यो कथा स्टार्ट भएको छ, यो घटना स्टार्ट भएको छ। त्यसैको भोलिपल्ट माला शाहले होइन यस परिसरमा यहाँ चाहिँ म माथि मेरो सुरक्षा गरी पाऊँ, विगत 22 वर्षदेखि हामी सँगै बसिरहेको, तर अहिले आएर उहाँ आउनुहुन्न, आउनुहोस् घर आउँदाखेरि पनि म आउँदिनँ, त्यहाँसँग मेरो कुनै सम्बन्ध पनि छैन, त्यस कारण मलाई भनेर भन्नुभएको छ। त्यस कारणले उहाँलाई उल्टै थर्काउनुहुन्छ र उहाँसँग मेरो 22 वर्षको नाता सम्बन्ध कायम गरी पाऊँ भनेर उहाँले चाहिँ नि निवेदन दिनुभएको छ। त्यहाँबाट नै यो चाहिँ घटनाक्रमहरू सुरु भएको अवस्थाहरू हो। यही क्रममा हामी प्रहरीले प्रभाग त हाम्रो चाहिँ भैँसेपाटीको प्रभागमा एकचोटि छलफल पनि भएको छ त्यहाँ, र छलफल गर्दाखेरि उहाँलाई चाहिँ पहिले सुरुमा घटना 3जना भन्ने थियो, तर 2जना महिलाहरू चाहिँ त्यहाँ आउनु भएन, उहाँ चाहिँ आउनु भएको छ। त्यसपछि यहाँ हामीले होइन औपचारिक रूपमै 6 चोटि हामीले चाहिँ छलफल गराएको छौँ। त्यो बाहेक अन्य होइन अनौपचारिक रूपमा चाहिँ नि मेरो यो चाहिँ जसरी तपाईँहरू बस्नु भएको छ यहीँ पनि हामीले उहाँहरूलाई चाहिँ छलफल गराएको अवस्थाहरू हो। र हामीले भन्यौँ, हामीले के भनेको छौँ भने तपाईँहरूको यो मिल्नु झैझगडा नगर्नुहोस् भनेर भनेका छौँ। र नाता सम्बन्ध कायम गराउने होइन त्यो जुरिडिक्सन प्रहरीको होइन, त्यस कारण तपाईँ मालाजी सम्बन्धित कार्यालयमा जानुहोस्, सम्बन्धित निकायमा जानुहोस् भनेर उहाँलाई हामीले सल्लाह सुझाव पनि दिएका छौँ। घटनाक्रममा चाहिँ यसरी विकसित भएर चाहिँ गएको हो। त्यो छलफल गराउँदाखेरि दुईजना उनीहरू मात्रै पनि राखेर गराएको छौँ, सँगसँगै उहाँको आफन्त नरनाता कानुन व्यवसाय पनि लिएर आउनुभएको थियो, उहाँहरूसँगै पनि राखेर हामीले गराएको अवस्थाहरू हो।
सरलाई मैले यहाँनिर रोकेँ। जस्तो पूर्व जर्नलिस्ट जो हेम खत्री हुनुहुन्छ उहाँले चाहिँ एउटा इन्टरभ्यूमा हालसालै एउटा राष्ट्रिय मिडियालाई एउटा इन्टरभ्यू दिनुभएको छ, मेन स्ट्रिम मिडियालाई, र उहाँले चाहिँ त्यहाँ के भन्नुभएको छ भन्दा मैले चाहिँ खास गरी द्वन्द्वकालको चिन्जान हो, त्यसपछि माला शाहसँग कुनै पनि भेटघाट भएन, कुराकानी पनि भएन भन्ने कुरा गर्नुभएको छ। तर माला शाहले चाहिँ आफू चाहिँ 18 वर्षसम्म सँगै बसेको भन्ने कुरा गर्नुभयो र तपाईँहरूले 6-6 पटकसम्म छलफल गराउँदा उहाँले चाहिँ माला शाहलाई आफ्नो पत्नी अथवा श्रीमतीको रूपमा स्वीकार गर्नुभयो कि भएन?
छैन हो, उहाँले नस्वीकारेको अवस्था भएको कारणले यो कुराहरू आएको हो। उहाँले भन्छ मेरो चिनजान, उहाँले जुन तपाईँलाई अहिले सुन्नुभयो हामीलाई पनि त्यही बताउनु भएको हो। त्यस कारणले अब उहाँले भन्नुहुन्छ, मालाजीले भन्छ मैले न्याय पाइनँ, सम्बन्ध उहाँ चाहिँ मेरो चाहिँ नाता सम्बन्ध कायम गरी पाऊँ। हामीले भनेको हाम्रो प्रहरीको जुरिडिक्सन परेको झैझगडा नगर्नुहोस्। हामीले त हेर्नुहोस् यति होइन 6-6 चोटि यहाँ औपचारिक रूपमा नै हामी छलफल गराएका छौँ। त्यसपछि बाहेक पनि इन्फर्मली हामीले चाहिँ यहाँ गराएको छौँ मेरो उपस्थितिमा। र तपाईँको जुन महिलाको केस भएको हिसाबले चाहिँ हाम्रो जुन एसपी साहब महिला नै हुन्छ दुर्गा सिंह, उहाँको उपस्थितिमा पनि हामीले चाहिँ छलफल गराएका छौँ। त्यसपछि उहाँहरूलाई हामीले चाहिँ उहाँहरू चाहिँ हामी अब सम्बन्धित निकायमा जान्छौँ भनेर जानुभएको छ। त्यसै क्रममा फेरि पनि माला शाह यहाँ आउनुभयो होइन, 3-4 जना महिला साथीहरूसँग आउनुभएको थियो। उहाँले भन्नु खोइ मैले न्याय पाइनँ। मैले भने म्याडम हामीले गर्ने भनेको कुरा यति नै, तपाईँ झैझगडा नगर्नुहोस्, सम्बन्धित निकाय भनेको तपाईँको अदालत छ, त्यसपनि तपाईँहरू भएन भने महिला सम्बन्धी हेर्ने महिला आयोगहरू छ, मानव अधिकार आयोगहरू छ। त्यस्तै तपाईँको एउटा ल्याक छ जो चाहिँ महिलाहरू छन् यस्तो हिंसामा परेका दुखी गरिब महिलाहरूलाई चाहिँ उनीहरूले निःशुल्क कानुनी परामर्श र सेवा दिनुहुन्छ, त्यहाँ जानुहोस् भनेर हामीले चाहिँ उहाँलाई सुझाव सल्लाह पनि दिएको छौँ।
जस्तो सुरुमा जर्नल साहबले एउटा मुद्दा दर्ता गर्नुभएको रहेछ चोरी तथा कुटपिट होइन, लुटपाटमा।
कुटपिट लुटपाट
पछि चाहिँ त्यो माला शाह र हेम खत्रीलाई छलफल गराउँदा चाहिँ खास चाहिँ त्यो चाहिँ पछि फेक रहेछ, मैले चाहिँ तिमी टाढा हुनलाई मात्रै मैले यो गलत मुद्दा दायर गरेको हुँ भनेर भन्नुभयो भन्ने कुरा मालाजीले गर्नुभएको थियो। तपाईँहरूको छलफलमा चाहिँ के भन्नुभयो उहाँले?
तपाईँ सबै छलफलमा सुन्नुहोस्, हाम्रो त के हो भने उहाँहरूको सम्बन्ध हामीले स्थापित गर्न सक्दैनौँ। उहाँहरू सम्बन्ध राख्दाखेरि हो मैले उहाँलाई चिनेको हो, मैले चाहिँ उहाँलाई चिन्छु भन्ने किसिमको कुराहरू भएको। त्यस कारण कति कुराहरू होइन त्यस्तो भनौँ न एक किसिमको द्वन्द्वलाई मिलाउनका लागि हामी कहिलेकाहीँ उहाँहरू दुवै पक्षलाई सँगसँगै राखिदिने, छुट्टै राखिदिने। त्यसपछि कहिले सबै चाहिँ तपाईँहरू जस्तो चाहिँ कोही पत्रकार होला, कोही तपाईँको चाहिँ होइन कानुनी व्यवसायीहरू होला, कोही आफन्तहरूको उसमा होला, यी बिचमा पनि यी विभिन्न टेक्निकहरू छ। यी सबै टेक्निकहरू हामीले चाहिँ होइन यी द्वन्द्वहरू चाहिँ अगाडि नजाओस्, अझ बढेर नजाओस्, द्वन्द्वले कहिले पनि राम्रो गर्नु, द्वन्द्व जसरी पनि समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ नि हाम्रो चाहिँ नि भूमिका त्यो रह्यो। किनभने हामी त एउटा कानुन बमोजिम गर्ने हो नि, तापनि यी भूमिकाहरूमा चाहिँ हामीले चाहिँ नि यो भूमिका चाहिँ हामीले निर्वाह गरेका छौँ।
यो एसएसपी साहब, मेरो एउटा जिज्ञासा छ। जस्तो हजुर यो प्रहरी परिसर कार्यालयको प्रमुख हुनुहुन्छ टेक सर, यो मुद्दा चाहिँ वास्तवमा सुरुवातमा मिडिया मार्फत सारा जनताको बिचमा जानको लागि मेरो कन्ट्रिब्युसन छ। किनभने मालाजी मेरो गाउँले चेली, उहाँलाई म बचपनदेखि चिन्दछु, उहाँ र हामीले एउटै घाटको पानी खाएको हो। भयो के भने वर्षौँसम्म उहाँसँग भेटघाट नभए पनि उहाँ एउटा समस्या लिएर त्यतिखेर म आफै पनि एउटा चेलीको उद्धार गर्नको लागि त्यो टेकुमा गएको थिएँ। त्यतिखेर त्यहाँ छलफल हुँदाखेरि उहाँले बलिन्द्र धारा आँसु खसालेर सबै समस्याको विषयमा मोबाइलमा भएका रेकर्डहरू देखाएर मसँग कुराकानी गर्नुभयो। मैले भने अब तपाईँले न्याय पाउने, निसाफ पाउने दुईटा माध्यम छ, एउटा तपाईँ प्रहरी प्रशासन राज्य प्रशासनमा जानु पर्यो, अर्को न्यायको मन्दिर मानिएको अदालत जानु पर्यो भन्ने बित्तिकै उहाँले वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी कहाँ जानुभयो। उहाँले के भन्नुभयो भने पुण्य गौतम दाई, म वास्तवमै न्याय पाउनको निम्ति पहिला मेलमिलापको नीति अपनाउँछु। म केही चेलीबेटी सहित मैले पति दाबी गरेको पूर्व ब्रिगेडियर जनरल जो बर्खास्तगीमा पर्नु भएको छ सर्टिफिकेट काण्डमा, उहाँ कहाँ गएर छलफल गरेर टुङ्ग्याउँछु भनेर गएको बेला एक्कासी त्यसरी लाठी चार्ज भयो भनेर अहिले हङ्गामा मचिएको छ। महिलाहरूको त्यहाँ रुवाबासी पनि भयो। हामीले भनेको कुनै पनि महिलाहरूले, कुनै पनि सज्जनवृन्दले मिडियाका साथी गएर छलफल गरेर कुरा के हो त्यसलाई शान्तिपूर्ण तरिकाले मेलमिलापमा टुङ्ग्याउन सकिन्छ कि सकिँदैन थियो। यत्रो हङ्गामा गर्नु जरुरी थिएन होला। फेरि यो अदालती केसको रूपमा पनि भोलि नाता प्रमाणित गरेर अगाडि जान सक्छ। त्यसकारण छलफल शान्तिपूर्ण तरिकाले जाने। हामी त अहिले पनि के भनिरहेका छौँ भने त्यो निवेदन उहाँले थुतेर उजुर बाजुर नगरेर त्यो चेली उहाँ रोगी पनि हुनुहुन्छ, उहाँको उपचार गरेर अगाडि बढ्दा मेलमिलाप रिकन्सिलिएसनको नीति लिँदा राम्रो हुन्छ कि एसएसपी साहब, के गर्न सकिन्छ?
एउटा कुरा के भने होइन, नेपाल प्रहरीले कुनै पनि कामहरू काम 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 सुन्नुहोस्, पहिले चाहिँ के भन्छ भने नेपाल प्रहरीले काम गर्दाखेरि ऐन कानुनको परिधिभित्र बसेर काम गर्ने।
यो एउटा डिग्निफाइड संस्था हो। हजुर
हेर्नुहोस्, कसैको सेन्टिमेन्टभित्र चाहिँ बसेर हामी काम गर्दैनौँ।
हजुर,
सेन्टिमेन्ट छ प्रहरीको, तर प्रहरीले होइन कानुन पनि हेर्नुहोस्, हामीले प्रहरीले के के धेरै कुराहरू बुझेको छौँ। कानुन होइन, न्याय पनि एउटा कानुनी न्याय भइगयो, एउटा आर्थिक न्याय होला, सामाजिक न्याय होला चाहिँ यी सबै चिजहरू पनि प्रहरीले नबुझ्ने बुझ्छ, तर मूल हाम्रो बेस भनेको कानुनी न्याय नै हो। त्यस कारणले चाहिँ नि होइन, हामी त्यो कानुनी न्यायभित्र बसेर चाहिँ हामी गतिविधि अगाडि बढाउने। तपाईँले भन्नुभयो हो उहाँलाई चाहिँ अन्याय भएको छ भनेर हाम्रोमा आउनुभयो, नाता सम्बन्ध कायम गऱ्यो भने तपाईँको कुन कानुनले हामीलाई दिन्छ? तपाईँलाई अब सामाजिक न्यायको कुराहरू गर्नुभयो, प्रहरीले के आधार हो भन्नु, उहाँले स्वीकार्नुहुन्न होइन, उहाँले स्वीकार्नुहुन्न, उसले चाहिँ हो कि हो भन्छ, त्यसको त आधार त होला नि त। यो देशमा प्रहरी मात्रै छैन नि त कि सबै जिम्मेवारी प्रहरीले दिनु पऱ्यो होइन। जति पनि छ नि तपाईँको सामाजिक न्यायदेखि लिएर आर्थिक न्यायदेखि लिएर विभिन्न खालको न्याय छ नि त, त्यो न्याय सबै प्रहरीले दिनु पऱ्यो नि। त्यो ऐन कानुन भन्ने लागू गर्ने चाहिँ जिम्मेवारी नेपाल प्रहरीले दिनु, नेपाल प्रहरीले प्राप्त भएको भए दिएको भए हामी उहाँलाई तपाईँको यो ठाउँमा गल्ती भयो, तपाईँसँग यो प्रमाण भयो, त्यस कारणले यो भनेर जुन जसरी जुन न्यायालयले गर्छ त्यो किसिमले हामी चाहिँ गर्थ्यौँ। तर राज्यले हामीलाई त्यो किसिमको चाहिँ होइन अधिकारहरू प्रदान गरेको छैन। त्यस कारण तापनि हामीले होइन शान्ति सुरक्षा होइन समाजमा शान्ति सुरक्षा कायम गर्ने हाम्रो मुख्य दायित्व हो। शान्ति सुरक्षा कसरी कायम हुन्छ भन्दाखेरि जब एक अर्का बिचमा द्वन्द्व बढ्दै जान्छ, त्यो द्वन्द्वलाई समाधान गर्ने विभिन्न माध्यम हुन्छ कि त्यसलाई चाहिँ नि कानुनी रूपमा कारवाही गरेर मात्रै समस्या समाधान हुन्न। कारवाही गर्नु थाल्यो भन्दाखेरि द्वन्द्व बढ्दै जान्छ हेर्नुहोस्। र सर्टेन कुराहरूमा हामीले मेलमिलापको नीति अवलम्बन गर्छौँ। त्यो गर्ने क्रममा हाम्रो जुरिडिक्सनभित्र नपर्दा पर्दै पनि सामाजिक रूपमा छ छ चोटि औपचारिक रूपमा हामीले चाहिँ नि त्यो निर्वाह गरेका छौँ। त्यस कारणले चाहिँ नि होइन म त भन्छु होइन हामीले हाम्रो तर्फबाट गर्ने कुराहरू सबै नै गरेका छौँ। साथसाथै हामीले एक होइन काउन्सिलिङको पार्टहरू होइन सजेसनको पार्टहरू होइन यहाँ जानुहोस्, महिला होइन प्रहरी मात्रै छैन नि त, महिलाको हकहितको लागि चाहिँ यहाँ विभिन्न लड्ने विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न एनजिओ आइएनजिओहरू छन्। त्यस्तै नेपाल गभर्मेन्टले पनि होइन राष्ट्रिय महिला आयोगहरू छन्, राष्ट्रिय मानव अधिकार आयोगहरू छन्
उहाँले पनि प्रहरीकै सल्लाहमा म राष्ट्रिय महिला आयोगसम्म पुगेँ भन्नु
हो। त्यस कारणले चाहिँ नि हामीले दिएको जिम्मेवारी, राज्यले दिएको जिम्मेवारी हामीले चाहिँ नि अझै पूर्ण हामीले पुरा गरेको छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
महिला आयोगको पुर्जी नै लिनुभएको छ।
त्यो बाहेक अन्य कुराहरू केही छ भने हामीले पनि तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ,
जुन यो
राज्यको चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू होइन, तपाईँ के हो त राज्यको चौथो अङ्ग होइन?
हजुर हो, फोर्थ स्टेट।
अनि तपाईँले भन्नुहोस् हामीलाई चाहिँ यो ठाउँबाट चाहिँ नि होइन ललितपुर प्रहरीले, नेपाल प्रहरीले भन्दिनँ म, ललितपुर प्रहरीले यो ठाउँबाट चाहिँ अन्याय गरिरहेछ, तपाईँले किन चौथो अङ्ग भनेको भन्दाखेरि कहिलेकाहीँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कतै अटोक्रेटिक भएर गइरहेको छ कि भनेर त्यो भूमिका होइन त्यस्तो अवस्था भयो भने त्यो भूमिकालाई चाहिँ कुनै पनि जनताले न्याय पाओस्, त्यो अवस्थामा एउटा छुट्टै चाहिँ नि होइन चिज चाहिन्छ। त्यो भनेको चौथो अङ्ग भनेको त्यो भनेको चाहिँ प्रेस हो भनेर आएको होइन। त्यस कारणले म त के भन्छु, प्रेसहरू तपाईँहरू जब जो तपाईँ मिडियामा काम गर्नुभएको छ नि, तपाईँहरू सायद संयमित हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भन्ने लाग्छ कि म। तपाईँहरूको भ्यू बढाउने पाटो मात्रै तपाईँको के अरे टिआरपी चाहिँ यति बढ्छ भनेर मात्रै पनि होइन। हेर्नुहोस्, तपाईँले जुन पुणे जिल्ला उचाल्नु, तपाईँको चाहिँ गाउँको बहिनी चेली, तपाईँको मात्रै यो त नेपालको चेली हो, उहाँ नेपालको छोरी हो, हाम्रै छोरी चेली हो नि होइन।
हजुर,
होइन तपाईँको चाहिँ त्यही कारणले गर्दाखेरि हामीले हेर्नुहोस् 7, 7 6 6 चोटि प्रहरीको थिएन हेर्नुहोस्, प्रहरीसँग धेरै काम छ हेर्नुहोस्, यहाँ हामीसँग होइन मेन पावर कम छ, हामीलाई दिएको स्रोत साधन कम छ, तै पनि हामीले बेस्ट दिने कोसिस गरिरहेको छौँ, बेस्ट दिने कोसिस गरिरहेको छौँ
अनि त्यो इनफ्याक्ट
जस्तो सर
सर यहाँ एउटा कमिटी गठन भएको छ नि, छानबिन कमिटी।
हो। अनि तपाईँले अब भन्नु होला अब त्यो घटना किन घट्यो होइन, तपाईँ अब आए हामीले चाहिँ नि तपाईँ यो ब्याक गर्नु, त्यसपछि उहाँहरू सम्बन्धित निकाय होइन तपाईँको न्यायालयहरूमा जानुपर्ने होइन, आयोगहरूमा जाने, जुन जति पनि हामीले चाहिँ जानेको बुझेको र राज्यमा भएको चाहिँ चिजहरूलाई चाहिँ त्यो संस्थाहरूलाई प्रयोग गरेर जानुहोस्, तपाईँले न्याय पाउनुहुन्छ भनेर।
हजुर, त्यसको रिजल्ट। हजुर,
उहाँले न्याय पाउनुहुन्छ, यसमा कुनै दुविधा छैन। तर न्याय कसले दिने त न्याय? त्यो सम्मत छ नि एउटा विधि र यदि हामी रुल अफ ललाई मान्छौँ, विधि र प्रक्रियालाई मान्छौँ भने त्यसलाई टेकेर जानै पर्छ होइन। यो तपाईँको प्रजातन्त्रको सुन्दर पक्ष भनेको यही हो के, डेमोक्रेसीको सुन्दर पक्ष भनेको विधि र प्रक्रिया हो। तर उहाँ तपाईँको चाहिँ पाँच पटक हाम्रो चाहिँ पूर्व हाम्रो हेम खत्रीज्यूको घर अगाडि गएर उहाँले चाहिँ विरोध गर्नुभएको छ। त्यहाँ चाहिँ त्यसमा पनि हामी सम्झाइ बुझाइ गरेर पाँचचोटि उहाँलाई चाहिँ ल्याएर त्यहाँबाट सम्झाएर पठाएको छौँ। त्यहाँ अझै मान्नु भएको छैन, कार्यालयमा रहेर सर्टेन समयसम्म राखेर पनि होइन, तपाईँ संयुक्त हुनुहोस्, तपाईँको ठाउँ यो ठाउँमा जानुहोस् भनेर गरेका छौँ हामीले। तर त्यो दिन पूर्व म त भन्छु त्यहाँ कुनै योजना थियो कि जस्तो लाग्छ, किनभने इमिडिएट तपाईँको त्यति धेरै मिडियाकर्मीहरू पुग्ने अवस्था हुन्न, सबै लिएर जानुभएको छ होइन, घर घरमा जस्तो पस्नु भएको छ होइन। तपाईँको कुन कानुन अन्तर्गत उहाँ जानुभयो? हामी प्रहरी जाँदा त हामीले उहाँहरू कुनै कुनै व्यक्तिको घरमा हामी प्रवेश गर्दा त तपाईँलाई हामीले चाहिँ यो कारण तपाईँ घरमा प्रवेश गर्दैछौँ है भनेर हामी प्रवेश गर्दैछौँ भनेपछि उहाँहरू कुन कानुनले चाहिँ प्रवेश गर्नुभयो होइन? उहाँलाई चाहिँ यत्रो चाहिँ यो देशमा प्रजातन्त्र आइसकेको, गणतन्त्र आइसकेको देश छ, यो देश छ त ऐन कानुन छ नि त होइन। उहाँ कुन कानुन अन्तर्गतभित्र पस्नुभयो? पसिसकेपछि तपाईँको ठिक छ पस्नु, पसिसकेपछि प्रहरीलाई खबर आयो, प्रहरी जाने कि नजाने? यदि प्रहरी नगएको भए त्यहाँ स्थिति के हुन्थ्यो हेर्नुहोस्। उहाँहरू 15-20 जना हुनुहुन्थ्यो होइन, उहाँको पनि आफन्त थियो होला। अहिले त सबैको हातमा तपाईँ सञ्चार साधन छ, तुरन्तै बोलाएर त्यो कन्फ्रन्टेसन भएको भए त्यो जिम्मेवारी कसले लिन्थ्यो? कसले लिने जिम्मेवारी? प्रहरीले लिने कि नलिने? प्रहरीले लिन्छ। प्रहरीको मुख्य एउटा चाहिँ काम भनेको पनि कर्तव्य भनेको शान्ति सुरक्षा कायम गर्ने हो।
उहाँले त छलफलको लागि हामी 3-4 जना मात्रै गएका छौँ भन्ने कुरा छ उहाँहरू।
त्यो त तपाईँको भन्ने कुरा नहुन्, तपाईँको देखिरहेको छ नि होइन।
र हिरासतमा रहेका माला र एकजना बाहेक अरू चाहिँ खास गरी हेर्न गएका मात्रै हुन् भन्ने कुरा छ उहाँहरूको।
तपाईँ सुन्नुहोस् होइन, यी भन्ने कुराहरू हुन्, सुन्नुहोस् न। उहाँले भन्नु उहाँको पाटो हो कि त्यो होइन, कसले के भन्छ? हामी त राज्य भनेको त हामी ट्रान्सपेरेन्स हुनुपर्छ, ट्रान्सपेरेन्स इमान्दार हुनुपर्छ। हेर्नुहोस्, अनि कसैको चाहिँ नि ललैमा लागेर, कसैको चाहिँ नि होइन इच्छा बमोजिम, अनि कसैको शर्त बमोजिम प्रहरी हिँड्दैन। हेर्नुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्।
सर त्यहाँ जुन लाठीचार्जको घटना छ नि,
हो, मैले भन्छु अब आयो लाठीचार्ज भयो होइन, जसरी चाहिँ जुन तपाईँहरूको चाहिँ मैले मिडियाबाट जुन आयो नि होइन, त्यहाँ अब तपाईँ मैले भन्छु त्यो अनप्रोफेसनल छ। तपाईँको फोर्स अफ युज भन्छ, फोर्सलाई युज गर्दाखेरि त्यहाँ चाहिँ अनब्यालेन्स छ कि प्रोफेसनल किसिमको भएन। त्यही कारणले त्यो हेर्ने बित्तिकै मैले उहाँलाई तुरन्त यहाँ बोलाएको छु, के हो यो, तपाईँले के हो एक्ज्याक्टली होइन।
कसलाई, इन्सपेक्टर साहबलाई? हजुर।
हामी सिनियर अफसर बसेको छौँ, मेरो चाहिँ मेरो टुआइसी एसपी डिएसपी लगायत मेरो सिनियर अफसर, हामी टिम बसेर के हो त त्यो कुराहरू भनेको छु। त्यसपछि उहाँलाई मैले तुरुन्तै चाहिँ नि तपाईँले त्यहाँको होइन त्यहाँबाट चाहिँ तुरुन्त हाजिर हुनुहोस्, यहाँ आउनुहोस् भनेर पठाएको छु होइन। त्यसपछि मैले एउटा तुरुन्तै एसपी साहबको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छु। र जब त्यो दिइसकेपछि मलाई पनि मभन्दा माथिको कार्य मेरो तालुका कार्यालय मेट्रोपोलिटन तपाईँको अफिस छ रानीपोखरीमा, त्यहाँबाट पनि डिआई साहबले मलाई चाहिँ फोनै गरेर पनि भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय लगायतका रुल अफ ललाई विश्वास त हामी गर्छौँ नि, तिमीहरूको रुल अफ लमा हिँड, यो के भएको सत्य तथ्य गरेर छानबिन गर, छानबिन गरेर त्यो होइन यस्ता काम जुन एउटा चाहिँ भनौँ न होइन एक्सेसिभ अहिले देखेको एक्सेसिभ युज भएको देखेको छ, के हो गल्ती देख्छ त्यसलाई तुरन्त कारबाही गर्नु भनेर मलाई निर्देशन पनि आएको छ। तर निर्देशन आउनुभन्दा अगाडि नै यी चिजहरू हामीले छानबिन चाहिँ गरिरहेको छौँ।
त्यो छानबिन समितिको कति दिनको म्यान्डेट हो सर त्यसको प्रतिवेदन?
3 दिनको मैले भन्छ नि 3 दिनभित्र गरेर देखाऊ भनेको छु। र कहिलेकाहीँ तपाईँको चाहिँ नि टाइम नपुग्दाखेरि हामी चाहिँ बढाइदिन पनि सक्छौँ।
भनेपछि भोलिसम्म।
आज चाहिँ सोमबार, भोलि मङ्गलबार उनीहरूले चाहिँ गर्छन्।
कि यति डिग्निफाइड संस्थाभित्र जुन ढङ्गले कानुनको सम्पादन गर्नु पर्थ्यो, शान्ति सुरक्षा गर्नु पर्थ्यो, त्यसमा कहीँ न कहीँ कमजोरी भयो भन्ने कुरो।
कमजोरी हो त मैले भने त्यो संस्थागत कमजोरी होइन कि एउटा व्यक्तिको ह्युमन इरर हुनसक्छ होइन।
हजुर
तपाईँले चाहिँ नि यसलाई मात्रै हेर्नु होइन कि मैले यो देशको शान्ति सुरक्षा, यो देशको परिवर्तन ठुलो बलिदानी दिने सङ्गठन हो कि यो, हेर्नुहोस् होइन हो।
हजुर, एउटा ग्लोरिफाइड इन्स्टिट्युसन सङ्गठन,
त्यस कारणले चाहिँ नि कुनै एउटा व्यक्तिको कारणले गर्दाखेरि अलिकति चाहिँ त्यसलाई म त के भन्छु भने यी चिजहरू भएपछि हामीले चाहिँ नि फेरि यसलाई हामीले चाहिँ फेरि यो चिजहरू नदोहोरियोस् होइन होइन यो चाहिँ हामीलाई चाहिँ लेसन लर्न गर्ने कुराहरू हो कि, त्यो बुझ्नु भएन।
तिल्ला पहाड नबनौँ।
त्यस कारण यसमा होइन मैले अघि पनि भनिसकेँ यो दुःखद घटनाहरू भयो। र अर्को कुरा होइन तपाईँलाई थाहा छ कि छैन होइन, महिलाको, बालबालिकाको, ज्येष्ठ नागरिकको जुनसुकैको चिजको सबैभन्दा सेन्सिटिभ भएर चाहिँ नि राज्यको यसरी काम गर्ने अङ्ग भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीमा महिला तथा बालबालिकाको लागि 2052 सालमा छुट्टै होइन सेलै गठन गरेर भएको छ। अहिले यहाँ त जानु छ हेर्नुहोस्, हाम्रो छुट्टै छ, छुट्टै महिला तथा बालबालिकाको लागि हेर्ने भने छुट्टै सेलै गठन गरिरहेको छ। त्यस कारणले नेपाल प्रहरी त्यति सेन्सिटिभ संस्था हो कि है। र नेपाल प्रहरी होइन तपाईँहरू होइन मानव अधिकारको सबैभन्दा ठुलो प्रोटेक्टर भनेको पनि नेपाल प्रहरी हो नेपालमा। त्यस कारणले यसमा चाहिँ म तपाईँहरू भन्छु, तपाईँहरू आइदिनु, सबैलाई धेरै धेरै धन्यवाद होइन।
गहन बातचित भयो आज। हजुर, ल सबै
हस् हस्
हजुर, thank you so much sir, thank you.
साथीहरूलाई पनि नमस्कार, धन्यवाद।
हस् हस्, सबैलाई चाहिँ धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।